हुन्छ बडा एकपल्ट चोट हाँसिदिनुहोस् न
खै हाँसै उठ्दैन हौ।
होइन, एकपल्ट बित्था बित्थामा हाँस्नु ह गरेर, बित्था बित्था एक्टिङ हो, एक्टिङ ह गरेर। साथी यहाँ आइपुगेछ।
आँटेको है। Thank you सो मच है, आइदिनु भयो।
हुन्छ,
हाम्रो क्रेजी हाउसलाई धेरै माया गर्नुहुँदैछ है।
ओके,
अन्त मेरो सिक्किमबाट पनि है दार्जिलिङलाई एकदमै धेरै धेरै माया हो र।
हजुर। के भने चाहिँ बुट मैले किनिसकेको छु गाई, देब्रे जुत्ता लगाइपठाएँ क्या मैले नि। ठिकै हो दा, ठिकै हो, ठिकै हो है। ए यहाँबाट झऱ्यो थियो। हेलो गाइस, स्वागत छ मेरो च्यानल एसपी भ्लग पर अनि new day new vlog guys। अनि आज मैले चाहिँ अर्को भ्लग छ गाइस। आज चाहिँ मैले धेरै ग्याप बाद फेरि पनि भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ कस्तो हुन्छ आजको भ्लग भन्दाखेरि गाइस, तपाईँहरूले थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि मसँग भाइ पनि छ एकजना, अन्त भाइ र म चाहिँ आज हामी सिङताम जाँदैछौँ। सो लगभग 1:53 भइसकेको छ। सो अहिले भने 2 बज्यो भन्दा पनि हुन्छ। सो अब भने चाहिँ हामी यहाँनिर कहाँ छौँ भन्दा गाइस, यो तपाईँहरूलाई म देखाउँछु है। यो जग्गामा छौँ जुन चाहिँ गारत भनिन्छ र मसँग भाइ छ। हेलो भाइ, अनि आज चाहिँ कता लाग्दै हो?
हेलो।
यता हेर न कान्छा।
आज सिङताम।
सिङताम है।
हजुर।
आजको भनेपछि राइड मजाको हुन्छ है, मजा लाग्दैछ जानु।
हजुर।
कति एक्साइटेड छौ?
आज धेरै नै एक्साइटेड छु।
तिमी फर्स्ट टाइम जाँदैछौ नि त होइन?
हजुर।
ल गाइस सुनिहाल्नु भयो, भाइ चाहिँ फर्स्ट टाइम हो मसँग होइन। मैले भाइलाई फर्स्ट टाइम भिडियोमा पनि लगाएको होइन, हाम्रै गाउँकै भाइ हो। सो त्यो हो गाइस। अब भने चाहिँ हामी यहाँबाट ढिलो नगरिकन फटाफट रेडी भएर जान्छौँ है गाइस। ल त गाइस, अब भने चाहिँ हामी यहाँबाट निस्केको। सो त्यही हो, अब धेरै दिन बादमा यसरी राइड गर्नु पाउँदा मलाई मजा लागिरहेछ। सो त्यही हो, अब के कति टाइम लाग्छ होइन त्यो त थाहा भएन। 2 त भइसकेको छ, सायद हामीलाई 2 घन्टा लाग्छ होला। 4:30 या 5 बजीतिर हामी पुग्छौँ होला। केही छैन गाइस, अब त्यही हो माइटो ओह्रालोको बाटो। अब यो पनि यो साल बाटो बनिँदैछ। फाइनली गाइस, मेरो चाहिँ मेन आज किन गएको भन्दाखेरि म तपाईँलाई भनेको थिइनँ नि त, त्यही हो। म चाहिँ सिङतामको क्रेजी हाउस भन्ने जो बाइकहरूको सामानहरू पाउँछ नि त होइन, त्यहाँनिर एउटा राइडिङ बुट पनि किन्नु पऱ्यो भनेको। अनि त्यहाँदेखि माथि पापुङ भन्ने एरिया छ, त्यहाँनिर चाहिँ बडा हुनुहुन्छ। अब पहिला मैले चिनेको बडा, अनि त्यहाँ बडालाई पनि भेटघाट गर्दै भयो भने आज लेट भयो भने उतै बस्ने पनि प्लानिङमा गएको। त्यसैले भने यो जिरो सिङ्ला जिरो आइपुग्यो। हामी यहाँबाट लेफ्ट लियो भने दार्जिलिङ, अब चाहिँ राइट जोरथाङ सिक्किमको बाटो। के चाहिँ भएछ यहाँ उयो लगाएको होला नि। आम्मामामामा, गाडी भने के भएछ हौ, हेरौँ न भाइ। आम्मामा, खतरा कुच्चिएछ नि त। ए यहाँबाट झऱ्यो थिएछ। आम्मा हो थेट, यहाँबाट आम्मा हो थेट, यहाँबाट गएको थिएछ। जाउँ भाइ ल। गाइस यहाँनिर चाहिँ खत्रै। ल त गाइस, यहाँ चाहिँ खत्रै भएको रहेछ गाडी पल्टिएर। सो त्यही हो, बी केयरफुल है यो बाटो, किनभने एकदम मचिने बाटो छ नि त। अन्त टर्निङहरू पनि यस्तो खतरा छ कि थाहै पाउँदैन। स्पिड हुँदाखेरि टर्न लिनै साह्रो पर्छ क्या, त्यस्तो दामी छ नि त बाटो। सो त्यसले गर्दाखेरि पनि होला चाहिँ हाम्रो रिटर्न नआउने भयो। मैले उता बडालाई फोन गरेको थिएँ होइन, मैले उता काम गर्दाखेरि चिनेको, 2000 सायद हुनसक्छ, 16तिर हुनसक्छ। यहाँदेखि गाइस हामी राइट लिनुपर्ने हुन्छ। स्वाट्टसँगले जोरथाङको पुल। ल गाइस, मौसम एकदम राम्रो भइरहेछ।
Remember when you said you're never alone, but I can't comprehend whenever you go. Time slows and decays when you've gone.
फुल ट्याङ्की गरिदेऊ न ल। पेट्रोल लाउँदैछु, यो चाहिँ नयाँ 2 सालहरू भयो नि भाइ है, 2 साल भयो नि है। यो चाहिँ मल्ली चेकपोस्ट हो गाइस।
ल गाइस अहिले भने चाहिँ उयो भाइ ट्रेन यहीँबाट हिँड्छ, ऊ ट्रेनको बाटो ट्रेन उहाँबाट भित्र निस्किन्छ, उहाँबाट भित्र पसिजान्छ फेरि जमिन मुनि। गाइस अहिले भने चाहिँ मल्ली आइपुग्यो। गाइस अब भने चाहिँ हामी खाना खान्छौँ। 3:34 भइसकेको छ। यो चाहिँ मल्ली हो, यो चाहिँ मलाई दामी लाग्छ, तेन्जिङ भन्ने होटल छ कि यहाँनिर। र अहिले भने चाहिँ हामी यहाँनिर आइपुग्यो मल्लीमा। एकदमै बेसी भोक लागिरहेछ होइन, अब खानासाना खाने। ल गाइस खाना आइसकेको छ, बिस्तारै आऊ। ल गाइस अब भने चाहिँ हामी यहाँबाट खाना पनि खाइयो। सो अब निस्किने, भाइले चाहिँ हल्का क्रस गर्दैछ नि त। बिस्तारै आऊ, बिस्तारै आऊ, बिस्तारै हात यसो गर्दै आऊ न, हात यसो गर्दै बिस्तारै बिस्तारै भयो। ओइ अहिले जाँदै गरेको चाहिँ सिङताम गान्तोकहरू हो। ल गाइस अहिले भने चाहिँ म यहाँ सिङतामको क्रेजी हाउस आइपुगेँ होइन। मिनट 4:44 पनि भइरहेछ। सो त्यही हो, यहाँ हाम्रो केटाहरूमा आइदिइरहेको छु। Hello bro. ल गाइस हेलो सर, मैले तपाईँलाई बिहान फोन गरेको थिएँ नि दार्जिलिङबाट।
ए दार्जिलिङमा यस पहिला पनि आउनु भएको थियो नि है तपाईँ?
म आएको थिएँ त।
ए हजुर,
त्यो उयसको लागि, म चाहिँ बुटको लागि क्या।
ए हजुर, मिलाइदिइहाल्छु नि तपाईँको लागि।
ल गाइस यो बुट त्यही
तपाईँहरूको मायाले नै है क्रेजी हाउसलाई धेरै माया छ नि त।
होइन हो नि गाइस, त्यही हो। अब क्रेजी हाउसमा अब त्यो सामग्री जहिले पनि आउँदाखेरि म हेर्छु होइन। अब यो टप बक्स पनि एउटा चाहिँ लिने नै हो, तर अहिले चाहिँ होइन, नेक्स्ट टाइममा दामी दामी चाहिँ टप बक्सहरू, हेलमेट्सहरू यहाँनिर कलेक्सन छ। यो बाइकहरू क्या क्रेजी हाउसकै यो पनि ब्रान्च हो नि त। यहाँनिर छ भाइ बुटहरू हेर न। ओहो कस्तो लाइट पनि गइदिएको। ल त मैले जुन बुट हेरेँ त्यो भेटिनँ। सो अब यसलाई चाहिँ लाने, यो पनि दामी रहेछ, एकदम वाटरप्रुफ रहेछ। सो हाम्रो क्रेजी हाउस यहाँनिर भाइहरूको सप रहेछ यो होइन, हाम्रो भाइहरूको एकदमै भाइहरूले मिलाइदिँदो पनि रहेछ। अरू पनि छ। म र अहिले भने चाहिँ बुट मैले किनिसकेको छु गाइस होइन।
तिमी एकपल्ट आऊ।
र अब टेस्ट राइड गरौँ न। देब्रे जुत्ता लगाइपठाएँ क्या मैले नि, ठिकै हो है।
ठिकै हो दा, ठिकै हो। यहाँसम्म त त्यति डुब्दाखेरि त केही हुँदैन त।
ल अलिक जुम गरिदेऊ।
पापु
पापु साथी यहाँ आइपुगेछ।
म चाहिँ आइदिनु भयो, हाम्रो क्रेजी हाउसलाई धेरै माया गर्नुहुँदैछ है।
ओके
अन्त मेरो सिक्किमबाट पनि है दार्जिलिङलाई एकदमै धेरै धेरै माया हो र तपाईँको ब्लगलाई पनि धेरैजनाहरूले माया गर्नुहोस् है।
हजुर,
हाम्रो जस्तो क्रेजी हाउसलाई गरेको छ है त्यसरी नै तपाईँहरूलाई उहाँको ब्लगलाई पनि ब्लग दार्जिलिङ एसपी ब्लग है उहाँलाई पनि है धेरै हाम्रो सिक्किमको जति राइडरहरू है प्लिज सपोर्ट गर्नुहोस् है, माया गर्नुहोस्, किनभने मोटो ब्लगरले एकदमै धेरै कम्ती माया पाउँछ। यो भन्दै है तपाईँहरूले जति पनि है हेर्नुहुन्छ नि प्लिज है कोल्याप्स गर्दाखेरि क्रेजी हाउसलाई पनि ट्याग गर्नुहोस्, हामीले पनि तपाईँहरूलाई धेरै माया गर्ने कोसिस गर्छ र यसरी नै आउनुहोस्, जोडिनुहोस्। हामी है कालिम्पोङ, दार्जिलिङ र सिक्किम चाहिँ हामी एउटै भएर है मजाले काम गरौँ है। Thank you so much rider है, धेरै माया छ।
ल खुसी लाग्यो।
हुन्छ त।
ल भाइ, ल भाइ,
ओके दा, आउँदै गर्नुहोस्, भेट्दै गरौँ।
ल ल लाग्दै ल, आउँछु नि म,
ओके बाई, भेट्दै गरौँ, तपाईँ पनि आउँदै गर्नुहोस्।
यो लिन्छु नि म।
च्यानलको नाम चाहिँ तपाईँको च्यानलको नाम?
मेरो भाइ च्यानलको नाम चाहिँ दार्जिलिङ एसबी भ्लग। एकदम ल केटा।
हाम्रो केटाहरूको बाइक फेरि दामी दामी छ होइन। ल केटा,
मेरो ब्लगमा पनि फलो गरिराख्नु होइन।
तिम्रो पनि भन च्यानल।
मेरो ब्लग चाहिँ हाम्रो ब्लग 999 छ सानो म त यसो मायाहरू गर्नु।
ओके ल ल हुन्छ भाइ, ल ल ल ओके thank you भाइ, ल बाई। ओके ल ल गाइस, अब भने चाहिँ हामी यहाँ क्रेजी हाउस यहाँनिर हो। सो उहाँको त्यहाँ पनि छ एउटा, यहाँ चाहिँ राइडिङ बुट ज्याकेटहरू यहाँनिर पर्छ। सो त्यही हो गाइस, अब भने चाहिँ यहाँनिर बिल पनि हातमा लिइसकेको छु। राइडिङ बुट चाहिँ हो होइन, टेस्ट दामी चाहिँ दामी छ। अब म यो ट्राई गर्दैछु भाइ। ल त गाइस, अहिले भने चाहिँ बुट सुट पनि किन्यो होइन। जो चाहिँ मैले भनेको बुट चाहिँ थिएन गाइस, तर पनि केही छैन होइन, त्यो चाहिँ अलिकति सर्टमा थियो होइन, तर अहिले भने चाहिँ लङमा भेटेँ। सो त्यही हो, अब भने सिङताम बजार टक्कै निस्केर सिङतामदेखि चाहिँ फेरि माथि पापुङ जानुपर्ने हुन्छ। म्याक्सिमम् 16-17 किलोमिटर हुनसक्छ माथि। यहाँबाट चाहिँ यो चाहिँ गाइस अहिले सिङताम बजार पस्दैछौँ। सिङताम बजार रे भाइ यो। गाइस यो सामान चाहिँ अब यस्तो छ सिङताम। ओ कान्छा, यो जुत्ता ल कान्छा यहाँनिर एकदम खुसी भएर छ नि कान्छा।
हजुर।
हामी चाहिँ यहाँदेखि लेफ्ट जानुपर्ने पापुङ, नर्थ सिक्किमको बाटो हो यो, बिचबाट जाने चाहिँ। अब भने चाहिँ हामी पापुङतर्फ लाग्यौँ गाइस। 6:30 पनि हुन आँटेको छ। ए देख्यौ यहाँ पानी
बिहानै पस्यो भने मान्छे त भेट्दैन होला है।
कहाँ भेट्छ होला अन्त। आम्मा उता हेर नि डोजर। गाइस यो बाटो चाहिँ हामी धेरै वर्ष पहिला यहाँनिर कामहरू गर्नु आउँदाखेरि यो बाटो एकदम खतम थियो, तर अहिले यस्तो राम्रो बाटो बनाएको रहेछ यो होइन। गाइस यो चाहिँ तिमी तार्कु जाने, यहाँबाट डाइरेक्ट गयो भने चाहिँ राबङ्ला, अन्त तिमी तार्कु जान्छ उता। हामी चाहिँ यहाँबाट पापुङ, यहाँबाट चाहिँ पापुङ जाने बाटो हो। सानो छ गाइस। गाइस कोही जग्गा चाहिँ अलिकति कच्ची कच्ची बाटो रहेछ होइन, नत्र भए चाहिँ दामी नै हो यो बाटो। गाल्टाङ गुल्टुङ चाहिँ रहेछ। ऊ तल देख अघि हामी आएको।
यहाँबाट
आम्मामा यो के को उयो पनि नि। सर्टकट जाँदा पनि यहाँबाट पनि बाटो छ, तर हामी चाहिँ उताबाट जान्छौँ, यताबाट पनि, तर यताबाट जाउँ ल। यही हो देख्यौ, यो तिमीले हेर कि म तिमीलाई भरे देखाउँछु ल।
हुन्छ।
Thank you. ऊ त्यो देख्यौ ऊ तल यता छ।
दुईवटा रहेछ, रहेछ।
त्योहरू दुइटा बनाएको नि त्यहाँ बनाउँथ्यो हो। त्यहाँदेखि यो छ नि यो नेभारा, यहाँ नै बस्थ्यौँ। यहाँ माथि पनि एउटा भाइ थियो चिनेको हो, तर अब को कस्तो भयो चाहिँ झिल्के धारा भन्छ। यो छ नि यो जुन चाहिँ उयो यो हेर, यहाँनिर मैले भाँडा धुकाउँछु कि, म फोटो एक दिन तिमीलाई देखाउँछु ल। उयो नेभारा छ नि नेभारा, त्यहाँनिर चाहिँ बस्थ्यौँ म। गाइस पहिला नै हामीले यहाँनिर कामहरू गरेको, आज भन्दाखेरि झन्डै 2014तिर होला यहाँनिर काम गरेको। यहाँ तल ट्याङ्कीहरू यस्तो यस्तो मैले स्ट्रगल गरेको जग्गाहरूमा आज है यो ADV 390सँग यसरी छुट्टै मजा छ गाइस। त्यो दिनको पीडा हो नि त, अहिले पनि त्यस्तो मलाई अब गर्नु पर्दैन भन्ने त होइन, तैपनि अब यस्तो दुःख गर्थेछु क्या यहाँनिर भाइ। मजा आउँथ्यो क्या, यहाँ धानबारीहरू थियो, यो हल्का यो याक्साहरू जस्तो थियो त्यति बेला भाइ यतातिर, यो घरहरू थिएन क्या। अब अहिले त ल गाइस यो चाहिँ कहाँनिर भन्नु हुँदैन होला, यो चाहिँ पापुङ भन्छ। तिमीतार्कोदेखि वारीपट्टिको जुन चाहिँ जग्गालाई चाहिँ पापुङ भन्छ। सिङतामदेखि म्याक्सिमम् 16-17 किलोमिटर माथि हो यो होइन। एकदमै राम्रो छ गाइस यो जग्गा, सानो बाटो होइन। अब यहाँनिर मैले उयो पहिलातिर काम गरेकोले गर्दाखेरि चिनेको हो यो जग्गाहरू होइन। यहाँ माथि एकजना जे होस् भने चाहिँ भाइलाई नेपाल आएको जस्तो फिल हुँदैछ नि भाइ, छ नि भाइ। सिक्किमको भेगहरू पनि यति राम्रो राम्रो जग्गाहरूलाई एक्सप्लोर गर्नु पाउँदा साह्रो मजा लाग्छ क्या, त्यो कुरालाई घुम्दै हेर्न मजा। यहाँबाट छुट्टिन्छ है भाइ। अब अघि मैले परको बाटो थिएँ नि, यसो जान्छ हो, पर ठोकिन्छ। अब हामी जानुपर्छ यसो यहाँबाट बुबु यता के भन्छ हाम्रो यो साङ्गेको घर कता हो?
साङ्गे त तल मङ्गले हो त।
माथि हो भन्दै थियो।
साङ्गे त मेरो त भानिज हो कि, निकै माथि नै पर्छ।
हजुर ल त त्यसो भए म लागे, मामै रहेछ भने चाहिँ मेरो, हामी दाजुभाइ हो कि।
हुन्छ, मेरो भानिज हो।
हुन्छ मामा लागे ल।
हुन्छ।
भाइ हो नि त मेरो कि, गएको नि त्यहाँ आज। हुन्छ गएँ हुन्छ। गाइस म चाहिँ अलिक छिटो गएर देखाउने इच्छा थियो सो, तर भएन किनभने अलिकति लेट भइहाल्यो नि त स्पिड गर्दा गर्दै, के गर्ने है। तर जे होस् बाटो यति दामी बनाएको रहेछ अहिले यहाँनिर होइन। यहाँ चाहिँ हाम्रो तारा भाइले यहीँ काम गरे, यहीँ मालिक कता हो। यहाँ चाहिँ यस्तो दामी जग्गा, यस्तो राम्रो थिएन पहिला, अहिले यस्तो दामी दामी यहाँनिर पनि घरहरू बनाएर अहिले यस्तो सेटिस बनाएको छ। हेलो बाबुहरू सुन त, उ यहाँ के भन्छ यहाँ बाटोदेखि उताबाट एकजना आउँछ नि, ए तिमी रहेछ यहाँ त, गोले दाजु गोले दाजु भन्छ है, चिने मलाई?
हजुर। ए हजुर।
अँ अन्त तिम्रो त्यो दाजुको नाम के बिर्सन्छु मैले, डल्ले होइन अर्को उसको नाम रियल नाम त के हो?
डल्ले दादा।
हाँ अँ बुद्ध, बुद्ध कहाँ छ अहिले?
बुद्ध। उता काम गर्नुहुँदैछ।
बुद्धको बहिनी कान्छी है।
हजुर।
तिमी चाहिँ ऊ चाहिँ
मेरो कजन सिस्टर।
होइन, तिमीहरू त कति 3 जना कि 4 जना थियो त?
अह, हामी चारजना हो कि।
अँ
एउटा ठुलो नाना बिहे गर्नुभयो, दादा उता काम गर्नुहुँदैछ, अनि सानो दादा लाक्पा दादा चाहिँ उता खोला गएको छ पापड।
अहिले घरमा चाहिँ कम छैन?
आमा हुनुहुन्छ।
ओके ल म एकछिन निस्किनु पऱ्यो। मलाई चिनेन है, अहिले भन्छु म, बाबाले चिन्छ मलाई ल। यस्तो नानीहरू भएछ अन्त, हेट जस्ट भेटिराखौँ न ल भाइ, यहीँ हो, यहाँ हो घर, यहाँ छ घर, यता कता छ घर त। गाइस रात चाहिँ परिसकेको छ, त्यही हो के गर्नु हुँदैछ। फाइनली अहिले भने भाउजूको घर आइपुग्यो। खोइ दादा चिन्नु भएन है?
भित्रै छ। चिनिन नि।
हेर् त
यहाँ आएर हेर्नु। त्यो मार
चिन्नुभयो? बस्नु न हो यहाँ पिक्चर हेर्दैछ दाले। गाइस अहिले आज भन्दाखेरि झन्डै कति वर्ष बाद हौ दा, निकै साल भएको छ गाइस है यहाँ भेट्दा। मलाई पनि चिन्नु भएको छैन, अझै चिन्नु भएको छैन है।
उता लगेर फोटो हुनै लाग्दो।
ल त गाइस म यहाँनिर आएर चियाहरू पनि मजाले पिएँ। यहाँ चाहिँ हाम्रो दादा हुनुहुन्छ, हाई भनिदिनुहोस् न। यहाँ भाउजू हुनुहुन्छ, भाउजू तपाईँले पनि हाई भन्नुहोस्
यता भन्दा पनि
ल। अब हाम्रो छोरीले पनि भन्छ हाई भन्नु न।
हाई
ओके यहाँ हाम्रो दिदी हुनुहुन्छ यहीँ पल्लोपट्टि।
भाउजू भाउजू
ए भाउजू छिमेकी नै हुनुहुन्छ यहीँ है। उहाँहरूसँग धेरै दिन बादमा भेट्नु पाउँदा खुसी पनि लाग्यो।
त्यहाँ बुङसुङदै डढिन्छ नि मान्छे।
अझै हामी जाने ठाउँमा पुगेको छैनौँ भाइ र म। ल गाइस अब हामी यहाँबाट निस्किन्छौँ अनि माथि बडाकोमा सिधै भिडियो देखाउँछु गाइस। ल त गाइस अहिले भने चाहिँ हामी यहाँबाट निस्केको नि त। सो त्यही हो, रमाइलो भयो, मजा आयो, बहुत वर्ष बाद आएको हो नि त। ल गाइस अब भने सानो बाटो यो चाहिँ बडाहरूको घर जाने। बडा आइपुगे बडा।
म त बडा भने त होइन भने।
ल जय मसी बडी। बडीको घर आइपुगे गाइस। के गरेछ गरेछ बडीले यहाँनिर।
आमामा
बडा आउनुहोस् न।
यो बडीले खै खोइ के गर्यो,
बडा जय मसी बडा। यताभित्र आउनुहोस्, यहाँ आउनुहोस् बडा, छिटो छिटो आउनु पऱ्यो नि।
मान्छेले देख्छ अरे हौ।
यहाँ यहाँ यता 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 पछाडि ब्याक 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 गरेर लाग्नु न।
यता यता
ए पछाडि
यहाँ चाहिँ हाम्रो बडा एकदमै राम्रो हुन्छ। बडा एकपल्ट चोट हाँसिदिनुहोस् न गरेर, होइन एकपल्ट बित्था बित्थामा हाँस्नु ह गरेर, बित्था बित्था एक्टिङ हो, एक्टिङ छिटो न ह गरेर।
खै हाँस्यो उठ्दैन हौ। भएन।
यहाँ हाम्रो ठिकै हुनुहुन्छ, यहाँ पनि बडी हुनुहुन्छ होइन, यहाँ पल्लोपट्टि घरको बडी हुनुहुन्छ, सन्चै हुनुहुन्छ, यहाँ पनि बडी हुनुहुन्छ। हेभी हँसायो है बडाले। ल गाइस 7:30 पनि हुन आँट्यो सो है।
ए अन्त ए हो त
अब त्यही हो, यहाँको केही पनि त्यस्तो देखिन, अस्पट निस्पट अँधेरोमा आइपुग्यो है। म तपाईँहरूलाई भोलि देखाउँछु गाइस होइन। अब त्यही हो, आजको भ्लग यही हुन्छ र आजको भ्लग चाहिँ यहाँसम्म हुन्छ गाइस।
होइन हेलमेटमा यसो पाउँदो रहेछ।
ल अहिले बाई। लाइट अहिले भने बडाले यो के पिसेछ हौ बडा, यस्तो दामी। यो भनेको चाहिँ लोकल बडा साह्रो दामी, आमा जोसिलो।
निक्ल्यो म त्यहाँ।
आमा जे होस् है, आज भाइलाई चाहिँ मिस गरिरहेको छु यहाँ भाइ नहुँदाखेरि।
यता सुन्नुहोस् त नानी,
हजुर भन्नु, बडाको जुन यो अचार पिसाइदेख्दाखेरि साह्रो रमाइलो लाग्यो बडा। आमा ट्वाङ ट्वाङ गरेछ त बडा।
साह्रै स्वाद लाग्छ है।
अँ
लु लु लु
यो चाहिँ टमाटर है बडा,
त्यो पनि क्यामेरा।
हँसाउँछ भयो।
यहाँनिर हेर्नुहोस् है, टमाटर यसरी लाएर यो चाहिँ लोकल पाराले पोल्ने, यसलाई पकाउनु पर्ने रहेछ गाइस। यसरी अब एकछिन छोड्नुपर्छ, पकाइदिनु भयो, पकाउँदा हुन्छ कि छोड्नु एकछिन?
ए एकछिन छोड्नुपर्छ नि, पाक्नु दिनुपर्छ नि।
के थियो त्यो झोसिराख्नुपर्छ पाक्छ,
अहिले पाकेको छैन अनि जस्तै भौरोमा मैले हाल्दैन त पाकिरहेको छैन कि पाकिसक्यो?
पाकेको छैन। 3 मिनट लाग्छ पाक्नु।
जे होस् हाम्रो बडा एकदमै
झोसिराख्नुपर्छ कि पाक्छ।
3 मिनट लाग्छ पाक्नु।
रमाइलो हुनुहुन्छ, साह्रो मजा लाग्छ।
अब खाना सब्जी कस्तो भयो, सब्जीमा नुन खुर्सानी कस्तो भयो, के भयो।
अहिले भने कडक खाना खाना ल खाना आइसकेको छ, एकदमै फ्रेस एन्ड टेस्टी टेस्टी।